कसको मुटु होला त्यो?
त्यो अब हाम्रो दुईजनाको मुटु।
अरे डेन्जर भएछ यार, मुटु नै बाहिर रहेछ। ब्युटिफुल बहिनीहरूले चाहिँ दिलमा बसेर दिल खुस हुने गरी भिडियो बनाउँदै हुँदो रहेछ है। कहाँदेखि चेलीहरू?
हामी सुनपर्सी एकदेखि।
सुनपर्सी?
हजुर।
हामी पनि सुनपर्सी छेउछाउकै मान्छे हो त। यहाँ भ्यागुता करायो भने चाहिँ पानी पर्छ भनेको होइन रहेछ। यो स्याल कराउँदाखेरि पानी आउँछ, हाँस्दाखेरि पनि पानी आउँछ, रुँदाखेरि पनि पानी आउँछ, माया गर्दा पनि पानी आउँछ, गाली गर्दा पनि पानी आउँछ। हेर्नु कसरी आउँछ। पानी पर्यो असिना झर्यो, पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई। ताजमहल, ताजमहल त्यहाँ है, लाग्दैन है।
ताजमहल उता छ। लाग्दैन।
परिचय गरौँ न चेलीहरूसँग अब। ल हजुरको यसो परिचय हानिदिनु नि त, के रहेछ?
सीता भट्टराई, घर सुरुङ्गा।
ए मेरो भान्जीहरू रहेछ हुन् यता। ताजमहलको ताज
उता पवित्र सुनार।
सुनार है, त्यसैले सुन लाउनु भएको छ।
सुन लगाएको छ नि, यता पनि लाग्छ, यता पनि लाग्छ।
सुन लाउनु भएको छ, पवित्र भन्नुभयो।
साइला यो हजुरको नाम खोला घरे साइला।
काइला।
गाइला।
सेवारो है दाजु, सेवारो लुङ्गा, ठिक छ हालखबर? नमस्ते। अनि यो हेप्पी ल्यान्ड अनि सेल्फी डाँडा स्वागत छ। आज चाहिँ म यहाँ घुम्न नानीहरूसँग समय मिलेको छ अनि आएको छु। समयभन्दा अगाडि केही पनि नहुँदो रहेछ। म कम्तीको बाटो छु त, सबै फर्किने बेलामा म 4 बजे यहाँ आइपुगेको छु। यतिखेर आयो भने धेरै घुम्नु पनि पर्दैन, पैसा पनि धेरै खर्च हुँदैन। रात पऱ्यो भने नानीहरूलाई लिएर हिँडिहाल्यो। कस्तो आनन्द है साथी हो। म निकै बाटो रहेछु है साथी हो। हेर्नु यहाँ कस्तो छ त। ल गाइजहरू यता हेर्नु त सबैजना, खोइ हाम्रो टोलीहरू। ल खै भाइ। ल अब हामी भित्र पस्दैछौँ साथीहरू। भित्र रमाउने ठाउँ छ अरे, कस्तो रमाउने ठाउँ हेरौँ त। ल हेप्पी हुने ठाउँ छ अरे, कतिको हेप्पी हुने रहेछ। अहिले हामी घुम्न जाँदैछौँ अगाडि। ल टिकट काउन्टरमा जाउँ त, काउन्टर। हेप्पी ल्यान्ड। ल एकदम ठुलो हर्नेट हो कि के हो, त्यस्तो रहेछ होइन। अनि बाहिरदेखि नै हेप्पी, फुलै फुल बगैँचा होइन, बगैँचा र सुरुमै हेप्पी भइहाल्यो नि। Happy land free wifi zone है, हेप्पी ल्यान्ड। ओहो रोबोट पनि रहेछ यहाँ। ल है हामी चाहिँ हेप्पी ल्यान्डमा अनि हेप्पी हेप्पी छोरीहरू मेमहरूसँग भेटिरहेको छु। नमस्ते सलाम, आराम हुनुहुन्छ? यहाँ आउँदाखेरि हेप्पी हुन्छ अरे नि। अनि सुरुमै अब यत्रो सानो बच्चाको पैसा चाहिँ के को हेप्पी हुने हो? हो ठिक छ। अनि कस्तो छ त यहाँको, कसरी हेप्पी हुने हो?
कति बजेसम्म हुन्छ? यहाँको सेवा सुविधा भन्दाखेरि तपाईँ टिकटमा गेमहरू फ्री हुन्छ र टिकटमा चाहिँ रोटेपिन र कोलम्बस पाइन्छ।
ल हेर्नुहोस् है साथी,
अनि बच्चाहरूको लागि यहाँ चिल्ड्रेन पार्क फ्री हुन्छ।
हो
अनि प्लस तपाईँको प्लेनभित्र पसेर फोटोहरू पनि खिच्नको लागि फ्री हो। अनि
मलाई त डर लाग्छ त प्लेनमा त, कहिले चढेको छैन।
अरू गेम खेल्दाखेरि चाहिँ एक्स्ट्रा टिकट भित्रै पाइन्छ।
ए त्यस्तो छ। अनि एकजनालाई 200 तिर्नु पर्यो। ल हामी यता उभियौँ त, 1 2 3 4 5 जना। मैले 5 जना भनेको अब कतिजना पर्ने होला हेरौँ त एकचोटि।
तपाईँहरूको कतिजना
ए यता हाम्रो सेक्युरिटी भाइले चाहिँ भन्नुहुन्छ 6 जनाको पर्छ अरे।
पाँचजना परेको छ।
अब हामी कतिजना?
पाँचजना है बच्चाको पनि लिन्छ।
ल ठिकै छ, 6 जनाको दिने हो हामीहरू। अब हेप्पी हुन आएको, अब हेप्पी त हुनु पर्यो नि भाइ होइन, पैसा तिरेपछि हेप्पी हुने हो, न कहाँबाट हेप्पी हुने है। ल
छजनाको 1200।
ल हस्, thank you. 6 जनाको 1200 तिर्ने हो। अनि भित्र गएर चाहिँ अब हामी टाइम छैन, हेर्ने हो, फर्केर आउने, हेप्पी हुने हो, त्यही त छ। ल हामीले अब यहाँ हेप्पी हुनलाई 1200 तिर्यौँ, टिकट दिइसक्यौँ, अब जाँदैछौँ। अनि बहिनीसँग यसो छोरीसँग चिनजान पनि गर्नुपर्छ है। नाम त सोध्नै बिर्सेछु, शुभ नाम त
मेरो चाहिँ स्मिता रसाइली हो।
स्मृति रसैली। अनि पो रसिलो हुँदो रहेछ बोल्न, त्यस्तै सिपालु है।
टिकटक हो।
होइन युट्युब भाइसँग परिचय गरौँ न। ल म चाहिँ खोला गरे काइला भनिहालेँ। अनि झापाली, त्यसमा अनि शिवाकोटी सकिन्न हो, गाह्रो छ गाह्रो छ। जे होस् जस्ट फन्नी हो, तर उहाँहरू इमान्दार हुनुहुन्छ, कर्मठ हुनुहुन्छ होइन, त्यही ड्युटी पनि सेक्युरिटी गर्नुहुन्छ। हामीलाई केही पऱ्यो भने अहिले दौडेर आएर सबै हेल्प गर्नुहुन्छ है। ओके ल thank you. हामी भित्र छिरिसक्यौँ। खै साँच्चै नै हेप्पी नै हुने ठाउँ रहेछ, फुलै फुल फुलै फुल है। ल अब मुटु नै बाहिर छ भने त अनि कसरी हिँड्ने होला त अब? हेलो कसको मुटु होला त्यो?
त्यो अब हाम्रो दुईजनाको मुटु।
अरे डेन्जर भएछ यार, मुटु नै बाहिर रहेछ। ल जे होस्, ल छातै छाता रहेछ, यस्तो छ है, साँच्चै नै रमाइलो रहेछ, सुन्दर रहेछ।
मुटु नै निकालेर दिएँ, जे पर्ला पर्।
अनि फुलै फुल फुलै फुल फुलै फुल रहेछ हैन। अनि यहाँनिर चाहिँ एकदम सुन्दर परीले चाहिँ welcome गरिरहेको रहेछ। अनि यहाँ चाहिँ दिल रहेछ। अनि यतातिर चाहिँ यो मेन गेटमा अब welcome लेखेको छ। अनि माथिपट्टि सारस हो कि के हो, दुईटा चराहरू रहेछ है। अनि यहाँ ब्युटिफुल बहिनीहरूले चाहिँ ठ्याक्कै राम्रोसँगले चाहिँ दिलमा बसेर दिल खुस हुने गरी भिडियो बनाउँदै हुँदो रहेछ है। कहाँदेखि चेलीहरू?
हामी सुनबर्सी एकदेखि।
सुनबर्सी?
हजुर।
हामी पनि सुनबर्सी छेउछाउकै मान्छे हो त, यहाँ आएर भेट्ने हो।
ए हाम्रो सुनबर्सी एक, हजुर हाम्रो अमरदा पर सुनबर्सी एक अमरदा केतना
म पनि पुरानो त अमर्दैकै मान्छे हो।
भेलाई ए
भेलाई भन्ने ठाउँको पहिले चाहिँ, अहिले चाहिँ डाम्राभिटा गुरुङ चोक, अनि गुरुङ चोकको गुरुङ खोला गरे काइँला भन्छन् है मलाई। परिचय पनि गरौँ न त अनि सुनबर्सीको चेलीहरू।
मेरो नाम चाहिँ टिकामाया लिम्बू हो हजुर होइन।
होइन लाग्दैन लिम्बू जस्तो त
किन अब तपाईँलाई लाग्नु नलाग्नु त अब त तपाईँलाई
होइन, फेस एपिरेन्स अलिअलि बताउँछ नि त।
होइन, जे भने पनि मेरो हिस्से जस्तो थियो बताओस्, चाहे मलाई गुरुङले भनोस्, चाहे तामाङले भनोस् होइन, चाहे मलाई होइन मगरले भनोस्, चाहे मलाई राजमती भने पनि म एउटा लिम्बू हो, अर्ग्यानिक हजुर।
जे होस् अर्ग्यानिक भनेको अर्ग्यानिक, अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ है। यता चाहिँ हजुर,
नमस्ते, मेरो नाम चाहिँ मुना लुवागुन।
हजुर
मुना लुवागुन।
नसुनेको पो रहेछ मैले त।
हजुर, सुन्नुभएको छैन, नयाँ नयाँ हो।
ए अब चेली उता जानुभयो, धान नाच्नु पर्ने खालको रहेछ है, उहाँ सुब्रिनी भएछ त। धान नाच्ने खालको चेलीहरूसँग हुँदैन नाच्न, त्यही पनि गाउन चाहिँ हुन्थ्यो। ल चिनजान भयो सुनबर्सी बहिनी, हामी सुनबर्सी मेला आउँछु वैशाखी गते है।
हुन्छ ल,
ल खुसी लाग्यो, चेलीहरू मजाले बोलिदिनु भयो होइन, खुसी लाग्यो। यसरी नै हो साथी हो, हाँस्ने बोल्ने होइन। दुई दिनको जिन्दगी कसलाई के थाहा छ र कतिखेर के हुने होइन। बोले पो होइन, हाँसे पो, आफ्नो त नबोले को को। अनि यता मेरो गृहमन्त्री एकदम पुरा स्टाइलमा चाहिँ फोटो खिचाएर एकदम हेभेनमै गएको, स्वर्गमै पुगे जस्तो अनुभूति भइरहेको छ। अनि यतापट्टि साना बाबुहरू पनि बोकेर ए फर्किसक्नु भएको छ। हामी चाहिँ ढिलो भएछौँ, अलिकति धेरैजनासँग गफ गर्न पाइएन। यहाँ चाहिँ पानीको फोरा के माथि चाहिँ ग्लोब रहेछ, साँच्चै नै मनमोहक दृश्य। अनि यसले चाहिँ हामीलाई पक्कै पनि स्वर्गमा नै पुर्याउने रहेछ। आहा, ल जाउँ गाइजहरू, अगाडि बढौँ। ल ल ल हेर्नुहोस् त, छातै छाता रहेछ, फुलै फुल रहेछ है। आहा क्या दामी रहेछ। 200 रुपियाँको मजा चाहिँ हामीले 2000को जस्तै लिने हो कि जस्तो छ। ब्युटी क्युटी नानीहरूसँग, छोरीहरूसँग, बहिनीहरूसँग गफ गर्न पनि पाइयो, बोल्न पनि पाइयो होइन। हामी यता आइसक्यौँ, वाटरफलहरू होइन यस्तै रहेछ। अनि नेचुरल जस्तो रुख जस्तो लाग्ने। अब यतातिर पनि हेरौँ, हेप्पी ल्यान्ड नम्बर 1।
यहाँ घुम्न आउने पर्यटकहरूको लागि चाहिँ क्यामेरा सेवा पनि व्यवस्था रहेछ हेप्पी ल्यान्डमा। कस्तो रमाइलो ठाउँ हैन। अनि यतातिर चाहिँ यो क्यामेरा सेवा सँगसँगै अर्को एरियातिर यतातिर चाहिँ यो कल्चरल ड्रेसहरू ठ्याक्कै लगाएर चाहिँ फोटो खिचेर चिन लान पाइने व्यवस्था रहेछ। कस्तो राम्रो, आहा हैन।
यो साइडमा चाहिँ गुँड नेस्ट, नेचुरल नेस्ट, यो चराको गुँड होइन, यो मान्छे आएर बस्ने गुँड रहेछ यहाँ। मान्छे आएर बस्ने, रमाइलो गर्ने गुँड रहेछ। अहिले आएर बसौँला। यो चाहिँ खानेकुराहरू पाइने ठाउँ होइन, फास्टफुड पाइने ठाउँ रहेछ। हात्ती, हात्ती मेरा साथी है, दुईटा हात्तीहरू, जोर हात्तीहरू रहेछ। डान्स कटेज, यहाँ चाहिँ दिल खोलेर नाच्न पाइने रहेछ, हाँस्न पाइने रहेछ पक्कै पनि। ओहो, एकछिन नाच्नुपर्छ के हो? कस्तो भयो त? हेप्पी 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 लागिरहेछ, साँच्चै हेप्पी जस्तो रहेछ। यसरी चाहिँ ध्वनिले नियन्त्रण हुने रहेछ पक्कै पनि। पानी चाहिँ यहाँ जति कराउन सक्यो त्यति पानी आउने हो जस्तो छ। गजबको रहेछ त। यो भाइले पानी निकालेको हो। ओ बाब्रे, ल यता कराउँदाखेरि ल जति स्पिडले चाहिँ हामीले चाहिँ त्यहाँ प्रेसर डाल्न सक्यो त्यति पानी आउने रहेछ। मैले त्यही बुझेँ। भएन, मिलेन। ल है, अर्को भाइले चाहिँ
निकाल्ने
ए ल टेक्निक चाहिने रहेछ, कन्टिन्यू फुक्दै फुक्दै रोक्यो भने चाहिँ पानी आइराख्ने रहेछ। हेर्नु चाहिँ, ल ल बढ्यो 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 है, त्यति पानी आउने रहेछ साँच्चै नै। यो चाहिँ हेप्पील्यान्डको सान, यो भित्र सेन्टरमा रहेछ, पानी झरिराखेको छ, चारैतिर रमाइलो रहेछ होइन। यस्तो स्वर्ग जस्तो ठाउँ, त्यसैले हेप्पी ल्यान्ड भनेको रहेछ। हेप्पी हुनलाई हामीले जानेको रहन्छ। म यो बाटो ओहोरदोहर गर्दा कहिले पनि पसेको रहेनछु, यसपालि आएँ नानीहरूले गर्दाखेरि साँच्चै नै रमाइलो रहेछ। अनि हर्ष भाइ, हेलो हर्ष, यता हेर्नु नि त, कस्तो लाग्यो हजुरलाई भनिदिनु त, यहाँ कस्तो राम्रो हो, कस्तो राम्रो छ, दामी छ। ल यता ल हेर्नु त्यहाँ, ल हेर्नुहोस्, भ्यागुता कराउँदा पानी आउँछ भनेको स्याल जस्तो कराउँदा पनि पानी आउँदो रहेछ है। ल हेर्नुहोस्, ए भाइहरू, यो भ्यागुता कराउँदाखेरि पानी आउँछ भनेको सुनेको, यहाँ त अब मान्छे कि स्याल जस्तो कराउँदा पनि पानी आउँदो रहेछ है। ल हेर्नु, यो भ्यागुता कराएको हो त होइन नि? पर्दैन पर्दैन,
प्राण सकिँदैन।
होइन हल चिचाउँदा हुन्छ, मैले निकालेँ त। कस्तो रमाइलो, भ्यागुता कराउनु पर्दैन है अब यहाँ, भ्यागुता कराउनु पर्दैन, भ्यागुता कराउनु पर्दैन होइन। अनि यहाँ खोक्दा पनि हुन्छ, रुँदा पनि हुन्छ, हाँस्दा हुँदा जसरी पनि पानी आउँछ है। आयो, लु आइसक्यो, अझै आयो आयो भयो। ल है गाइजहरू, हामीले त अहिलेसम्म बुझ्दै आएको भ्यागुता करायो भने चाहिँ पानी पर्छ भनेको होइन रहेछ। यो स्याल कराउँदाखेरि पानी आउँछ, हाँस्दाखेरि पनि पानी आउँछ, रुँदाखेरि पनि पानी आउँछ, माया गर्दा पनि पानी आउँछ, गाली गर्दा पनि पानी आउँछ। हेर्नु कसरी आउँछ। पानी पर्यो असिना झर्यो, पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो, मन पर्यो। ल ल फेरि ल ल ल कराउन आयो आयो आयो, सानो मान्छेको थोरै पानी। ल पानी भ्यागुता कराउँदाखेरि पानी आउँछ भनेको यो स्याल कराउँदाखेरि पनि पानी आउँदो रहेछ साथी। हेर्नु है
बाफ्रे,
समय कस्तो छ है, भ्यागुता कराउँदा पानी आउने भनेको भ्यागुता बिहा गरिदिन्थ्यो हामीहरू। अब के को स्याल कराउँदा पनि आउने, कुकुर कराउँदा नै आउने होइन, बिरालो कराउँदा नै आउने, आलु सालु सबै जे कराउँदा पानी आउँछ। ल अब हामीले टाइमै छैन साथी हो, ताजमहल पनि जाने बाँकी छ, आग्रा पनि जानु छ, लाल किल्ला जानु छ, के के सबै छ अरे, प्लेन पनि जानुपर्ने छ।
अमेरिका जानु छ।
अब पहिला कहाँ जाउँ त? ल अब डिसाइड गरौँ, थोरै टाइम छ हामीलाई। आग्रा, ल ल जाउँ। आइसक्यौँ हाम्रो।
यता गयो कि यता गयो? वाउ, फुलको झुलुवा, फुलको झुलुवा।
लु ल फुलको झुलुवा अरे, ल हेर्नुहोस् केटाकेटीहरू खुसी भएको फुलको झुलुवा अरे, झोलुङ्गा, फुलको झोलुङ्गा छ अरे, त्यसको लागि कुदेको है।
के अरे?
हेर्नु सानो बाबुले पनि त्यसरी चाहिँ पानी आइरहेको छ। क्रोकोडाइल पनि ठ्याक्कै सेम टु सेम छ होइन। बियर गेम अरे है यहाँ, गेम बियर गेम।
के?
कतिखेर कतिखेर चितवनबाट भागेर यहाँ गैँडा आइसकेछ, चितवनको गैँडा हात्ती भन्थ्यो नि साथी हो, चितवनको गैँडा यहाँ आइसकेछ। छ यहाँनिर चाहिँ फिस स्पा रहेछ होइन, यस्तै यस्तै रहेछ। अनि यहाँभित्र चाहिँ ताजमहल, ल ल है साथी हो, ताजमहल पनि आइपुग्यो हामीले। ताजमहल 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 त्यहाँ है।
ताजमहल उता छ।
ताजमहलको तपाईँ चाहिँ के हो यहाँ, स्टाफ हो?
हामी स्टाफ
ए यो ताजमहललाई हेर्न के छ त, पैसो लाग्ने हो कि होइन?
लाग्दैन।
लाग्दैन है। ताजमहलको ताज तपाईँ नै हो? आहा कस्तो राम्रो। यतातिर फेरि चेली उस्तै आइसक्रिम बेच्नलाई एकदम हेप्पी ल्यान्डमा हेप्पी भएर बस्नु भएको छ। हामीले हेप्पी बनाउनु हो आइसक्रिम खुवाएर। ओ घाँटी बसिरहेछ, के गर्ने?
खानु तपाईँ पनि खानु। यता चटपटे पनि
ए यता चटपटीवाली हो, बाफरे आउँदैछ नि है त्यहाँ पक्कै पनि।
पानीपुरी चटपटे। फेरि फेरि ह्याप्पील्यान्डमा सम्झेर आउनु होला, भाउजूहरू आइसक्रिम खाएर जानु होला।
पक्कै आउने है, पक्कै आउने। अनि म चाहिँ खोला गरे काइला है, खोला गरे काइला। परिचय गरौँ न चेलीहरूसँग अब।
ओके
ल हजुरको यसो परिचय हानिदिनु नि त, के रहेछ?
निशा भट्टराई, घर सुरुङ्गा।
ए मेरो भान्जीहरू रहेछ हुन् यता ताजमहलको ताज
उता पवित्र सुनार
सुनार है, त्यसरी सुन लाउनु भएको छ।
सुन लगाएको छ नि
सुन लाउनु भएको छ, पवित्र भन्नुभयो।
हजुर।
हेप्पी ल्यान्डमा आएर अब पवित्र बहिनीसँग बसेर यो मेरो कण्ठ पनि पवित्र हुनुभयो, मुख पनि पवित्र हुनुभयो पक्कै पनि। अब हेरौँ कहाँ आइपुग्यो मेरो ग्रुपहरू। आइसक्रिम खानेहरू के गरिरहेछ, कता हरायो? यहाँ चाहिँ रहेछ राम्रो पाइने आइसक्रिम है।
साइला हजुरको नाम खोला घरे साइला।
काइला।
काइला।
खोला गरे काइला।
सबैले चिन्छन् खोला घरे साइला भन्न।
काइला भन्दा धेरै छन्।
यता चाहिँ कता हो हजुरको घर चाहिँ?
डाम्रा बिटा इटहराबाट अलि तल गुरुङ चोक। एकछिन घुमाउँला ल ल। ओहो, यहाँ चाहिँ हर्स स्टल घोडा बान्ने तबेला है। अब हामीलाई भइसक्यो अबेला है साथी हो, अब जानुपर्छ। अबेला पनि भइसक्यो, घोडा बान्ने तबेला पनि हेऱ्यो। मेरो मान्छेहरू हराए, म खोजिरहेको छु। कुखुरा छ, हरिण रहेछ होइन। यहाँको दृश्यहरू यस्तै छ। सेवारो है दाजु, सेवारो लुङ्गा ठिक छ हालखबर? कहाँदेखि हजुर?
म बाँसरबाट।
पाँच फिदिमबाट सुब्बा नै हो।
हजुर।
सेवारो ठ्याक्कै गरेको छु। म पनि लिम्बू गुरुङ हो। के थरी सुब्बा हो?
म लावाती।
लावती।
हजुर।
ए म चाहिँ थेबेको ज्वाइँ, अनि यतापट्टि के अरे बखिमको ज्वाइँ। मामाले चाहिँ थेबे। अब धान पनि नाच्नु पर्ने रहेछ, सिक्नु पर्ने रहेछ दाजु हो। ठोक्दिउँ अलिकति, बजाउँ है ल। कसो पाउनु हो? याङ बिहानमा रक्ती मिसाउने, ठिक छ है? याङ बिहान, याङ बिहानमा रक्ती मिसाउने, धान नाच्नु तान्दा रिसाउने, हा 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 हा।
हजुर।
ए फिलुङ्गे अचार तरे बाजु के छ विचार, के छ विचार? ठिक छ है ल ल ठिक छ है।
ठिकै छ एकदम।
अब दाजुसँग भेटभाट भयो।
हजुर।
म चाहिँ गङ्गा गुरुङ खोला गरे काइँला। हजुरको शुभ नाम?
मेरो जितबहादुर लावाती।
दिगबहादुर लावती। चेलीहरूसँगै हो, बुवाहरूसँग?
हजुर।
एहे, एकछिन गफ गरेँ नरिसाउने है।
ए किन रिसाउनु?
ल हामी पनि यसो चिनजान गरौँ कि।
ए हुन्छ।
म चाहिँ खोला गरे काइला, गङ्गा गुरुङ युट्युबमा खोला गरे काइला। चेलीहरू
म चाहिँ निलु सुब्बा।
निलो सुब्बा। ल बाबा आइसक्यो, फेरि भेटौँला है। ल ल ल ल ल भैलो खेलौँ न ल। कसरी कसरी घोडालाई बाँध्ने तबेला? तबेला हामीलाई भइसक्यो अबेला। कहाँबाट बहिनीहरू? हेलो, कहाँदेखि हजुरहरू?
म मोरङदेखि हो।
मोरङ त हामी पनि त। कुन ठाउँ मोरङ?
सौखा।
ल हेर त। अनि म त्यहाँ डाम्रा भेटाएको मान्छे यहाँ आएर चिन्नुपर्ने, यहाँ भेट्नुपर्ने, कस्तो संजोग रहेछ है। ल ल ल है त, ल ओके ल। बोलौँ बोलौँ न अलिकति, बोलौँ न बोलौँ।
नै अप्ठ्यारो लाग्छ।
हराएको मान्छेहरू खोजेको त यहाँ रहेछ यिनीहरू, झुलिरहेको खेलिरहेको। बाफ्रे, ल हेर्नुहोस् त, साँच्चै नै happy land, happy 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 ल्यान्डमा आएको। पैसा तिर्दा तिर्दा पैसा तिर्दा तिर्दा चाहिँ कस्तो भइसक्यो। पिङ खेलेको नि, फोटो खिचेको नि, बोलेको, हाँसेको, गीत गाएको, नाचेको सबै पैसा दिनुबाट के को हेप्पी हुने? भाइ के छ खबर? ठिक छ नि? कति पैसा दिनुपर्ने रे हामीले?
धेर छ भने अलिक धेरै दिएर जानु।
ए धेरै छ भने धेरै दिनु, खुद्रा भयो भने त माना पाथीमा भएर दिँदा हुन्थ्यो है। कति दिनुपर्ने अरे? कति दिनुपर्ने?
थपेर दिनु नि।
कति दिनुपर्ने अरे कान्छ? 300। अनि यसो परिचय गरौँ न, भाइको नाम?
मेरो नाम चाहिँ रोशन महतो।
रोशन महतो। महतो भाइ कहाँ?
झापाकै।
ए झापाको है। अनि यो तपाईँको पर्सनल तपाईँले राखेको स्टल हो कि के हो यो?
यो कम्पनीकै हो।
कम्पनीको स्टाफ हो? ए ल भाइ, महतो भाइ धेरै रमाइलो भयो, भाइसँग चिनजान भयो होइन। हेप्पी ल्यान्डमा आएको साँच्चै नै हेप्पी भयो, पैसा त तिर्नै पर्छ, जस्ट फन्नी गरेको है भाइ। ल म 300 दिन्छु, अनि आज बाई बाई, फेरि अर्कोचोटि भेटौँला ल। ओके ल। खोला गरे काइलाले अब रमाइलो गरिसक्यो, अब निक्लिन्छ। यो चाहिँ ताजमहल, जुत्ता लाउन गाह्रो भयो हामीलाई। हामी चाहिँ हेप्पी ल्यान्डमा हेप्पी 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 भएर अब चाहिँ हल्का स्याड भएर फेरि हेप्पी ल्यान्डमै जाने हो। घरमा जाने भनेको हेप्पी होइन साथी हो, हेप्पी हो नि। ल हेप्पी ल्यान्डमा आएर पुरा मुड फ्रेस र हेप्पी पनि भयो, हल्का स्याड, अनि फेरि आफ्नै गाउँ आफ्नै घर जाँदाखेरि कसले हेप्पी हुँदैन? हेप्पी है। गाउँ घरको के, गाउँ घरको कसले आउँछ ल? आएन? गाउँ घरको जीवन रमाइलो राजै, गाउँ घरको जीवन रमाइलो, त्यो भन्दा नि रमाइलो हेप्पी ल्यान्डको घुमाई साह्रै रमाइलो। Bye bye happy land.